हेलो एभ्रिवन, आज म तपाईहरुलाई पर्चेज रिटर्न गर्दा यसको जर्नल एन्ट्री कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। यो पर्चेज रिटर्नलाई हामी रिटर्न आउटवार्ड पनि भन्छौँ अथवा नेपालीमा खरिद फिर्ता भनिन्छ। त यसको जर्नल एन्ट्री बुझ्नुभन्दा पहिला यो पर्चेज रिटर्न के हो त पहिला यसको अर्थ बुझौँ है। जस्तो कि मानौ कुनै व्यक्तिबाट हामी सामान उधारोमा किनेछौँ हैन, कुनै व्यक्तिबाट सामान अथवा गुड्स किनेछौँ। यसरी किनेको गुड्सको यदि डेट एक्सपायर छ भने त्यस्तो गुड्सलाई हामी रिटर्न गर्न सक्छौँ। अथवा हैन त्यो गुड्सको कलर मिलेन या साइज मिलेन भने त्यस्तो गुड्सलाई हैन जुन व्यक्तिबाट अथवा जुन पसलबाट हामी सामान किनेछौँ उक्त पसल वा व्यक्तिलाई हामी मजाले रिटर्न गर्न सक्छौँ। यसरी रिटर्न गरेको गुड्सलाई नै हामी के भन्छौँ त पर्चेज रिटर्न भन्छौँ। अब यसको अर्थ बुझिसकेपछि यसको जर्नल एन्ट्री बनाउने कसरी त अब त्यतातिर लागौँ। यसलाई म इक्जाम्पलबाट क्लियर गर्छु है। ल, Example 1, goods of rupees 2000 return to Ram। ल, यसरी गुड्स चाहिँ 2000 को है रिटर्न गरिएको छ कसलाई त रामलाई। रामलाई चाहिँ 2000 को गुड्स यानि कि सामान फिर्ता गरियो। अब यसको जर्नल एन्ट्री बनाउने कसरी त हामी कसलाई फिर्ता गरेछौँ त रामलाई है। के फिर्ता गरेछौँ त गुड्स। यसरी रामलाई सामान फिर्ता गर्दा हैन राम के भयो त रिसिभर भयो, पाउने पक्ष भयो। हामी जुन गुड्स 2000 को फिर्ता कसलाई गर्छौँ रामलाई, त रामलाई फिर्ता गर्दा यो गुड्स पाउने पक्ष को हुन्छ त राम हुन्छ, जसलाई हामी रिसिभर भन्छौँ हैन। यसरी राम पर्सनल एकाउन्ट हो र पर्सनल एकाउन्टको रुल अनुसार रिसिभरलाई हामी के गर्छौँ त डेबिट गर्छौँ। त यसरी रामलाई हामी के गर्छौँ त डेबिट गर्छौँ। त यहाँ म लेखिरहेको छु राम्स अकाउन्ट डिआर। त्यस्तै अब गुड्स हामीले रामलाई फिर्ता गरेछौँ त गुड्स के भयो त गोज आउट भयो, बाहिर गयो कि गएन हो। त्यसरी गुड्स के भएको छ त गोज आउट भएको छ र गुड्स चाहिँ रियल एकाउन्टसँग रिलेटेड हुन्छ किनभने गुड्स एसेट्स हो, सम्पत्ति हो हाम्रो। त्यसरी गुड्स गोज आउट हुँदा है, गुड्स गोज आउट हुँदा रियल एकाउन्टको रुल अनुसार हामी के गर्छौँ त क्रेडिट गर्छौँ है। गुड्सलाई हामी के गर्छौँ त क्रेडिट गर्छौँ। त गुड्सको सट्टामा हामी यहाँ लेख्छौँ पर्चेज रिटर्न एकाउन्ट। के लेख्छौँ त पर्चेज रिटर्न एकाउन्ट लेख्छौँ है। हामी खरिद फिर्ता गरेछौँ नि, गुड्स रिटर्न गर्नुको मतलब के हो खरिद फिर्ता हो। त्यसकारण गुड्स नलेखेर हामी गुड्सको सट्टामा के लेख्छौँ त पर्चेज रिटर्न एकाउन्ट लेख्छौँ। यसरी हैन रामलाई चाहिँ गुड्स रिटर्न गर्दा Ram's account DR to purchase return account journal entry बन्छ। अब यसको एमाउन्ट लेखिदिन्छौँ। एमाउन्ट कति छ त 2000 छ। त राम्स एकाउन्टको सामनेमा डिआर साइडमा 2000 लेख्छौँ र पर्चेज रिटर्नको सामनेमा फेरि 2000 लेख्छौँ क्रेडिटमा। अब यसपछि नारेसन लेखिदिन्छौँ, कोष दिएर बिङबाट सुरु गर्छौँ र बिङ लेखेर चाहिँ क्वेसनलाई सारिदिन्छौँ। ल, गुड्स रिटर्न टु राम। ल, यसरी इक्जाम्पल 1 कम्प्लिट हुन्छ। एउटा अझ म इक्जाम्पल बताउँछु है, ध्यान दिनुहोला। इक्जाम्पल चाहिँ 2 लेखौँ है। Example 2, goods of rupees 500 return to creditors, return to creditors। ल, 500 को गुड्स चाहिँ हैन क्रेडिटरलाई फिर्ता गरियो, 500 को गुड्स क्रेडिटरलाई फिर्ता गरियो। अब यो क्रेडिटरको मतलब के त क्रेडिटर मतलब जुन व्यक्तिबाट हामी सामान उधारोमा किन्छौँ त्यो व्यक्तिलाई हामी के भन्छौँ त क्रेडिटर भन्छौँ। अब यसरी 500 को गुड्स हामी क्रेडिटरलाई फिर्ता गरेछौँ त यहाँ क्रेडिटर चाहिँ के हो त रिसिभर भयो। कसलाई हामी फिर्ता गरेछौँ त क्रेडिटरलाई। त क्रेडिटर के भयो त गुड्स रिसिभ गर्ने व्यक्ति भयो, रिसिभर भयो। त क्रेडिटर पर्सनल एकाउन्टसँग रिलेटेड भएकोले पर्सनल एकाउन्टले के भन्छ? रिसिभरलाई चाहिँ डेबिट गर्ने। त्यसरी क्रेडिटर रिसिभर भएकोले हामी क्रेडिटरलाई के गर्छौँ त? डेबिट गर्छौँ। क्रेडिटर्स अकाउन्ट डिआर, हैन। यदि क्रेडिटरको ठाउँमा व्यक्तिको नाम भएको भए अथवा क्रेडिटरको नाम भएको भए त्यो नामलाई हामी डेबिट गर्थ्यौँ है। जस्तो कि इक्जाम्पल 1 मा चाहिँ हामी रामलाई डेबिट गरेका थियौँ नि, हो। त्यस्तै क्रेडिटरको ठाउँमा नाम हुन्छ भने नामलाई डेबिट गर्छौँ, क्रेडिटर छ भने क्रेडिटरलाई डेबिट गर्छौँ। अब हामी गुड्स रिटर्न गरेछौँ हैन, गुड्स के गरेछौँ त? हामी फिर्ता गरेछौँ, कसलाई त? क्रेडिटरलाई। त गुड्स के भयो त? गोज आउट भयो। गुड्स के भयो त? गयो। अब यसरी गुड्स चाहिँ हाम्रो के हो त? एसेट्स हो, रियल एकाउन्टसँग रिलेटेड हुन्छ। अनि गुड्स गोज आउट भएकोले, गुड्स चाहिँ गोज आउट भएकोले रियल एकाउन्टको रुल अनुसार हामी क्रेडिट गर्छौँ हैन। त गुड्सको सट्टामा हामी के लेख्छौँ त? पर्चेज रिटर्न एकाउन्ट लेख्छौँ, पर्चेज रिटर्न एकाउन्ट लेख्छौँ हैन। यसरी क्रेडिटरलाई चाहिँ गुड्स रिटर्न गर्दा हामी यसरी जर्नल एन्ट्री बनाउँछौँ, creditors account DR to purchase return account. अब यसको एमाउन्ट लेखिदिन्छौँ 500, 500 र न्यारेसनमा लेख्छौँ being goods return to creditors. ल, I hope यो पर्चेज रिटर्नको जर्नल एन्ट्री कसरी बनाउने तपाईहरुले राम्ररी बुझ्नु भएको होला। यो पर्चेज रिटर्नको अलावा मैले चाहिँ हैन गुड्स पर्चेज गर्दा कसरी जर्नल एन्ट्री बनाउने, त्यस्तै बिजनेस स्टार्ट गर्दा जर्नल एन्ट्री कसरी बनाउने भन्ने विषयमा पनि मैले भिडियो बनाएको छु, जुन भिडियो चाहिँ प्लेलिस्टमा गएर क्लास 11 को फोल्डरभित्र हेर्न सक्नुहुन्छ। धन्यवाद।